एक जोर हो क्या हालेको लुगा मैले।
ए अनि उसलाई पनि हालेर लिएर जानु, फेरि पानी परेर रुङ्ग्यो भने भनेर।
होइन, एक जोर त अब गर्मीमा मैला भइन्छ, यसो आउँदाखेरि अर्को चेन्ज गरेर आउने।
एक जोडा त बोकेको छु क्यारे मैले।
त्यही एक जोरै हो, सबैले बोल्यो
सन्तोषले त कपडै बोकेको छैन कि आउँछ जस्तो लाग्छ मलाई।
हाले।
हालेछ।
एक जोर हो त भाइ, जाँगे हाल्यो अब सानो। मैले त प्यान्ट हालेर हो नि, पछि जाने भने फेरि एउटा गुरुलाई विकासले जामै भन्दैछ, विकासले उहाँ पाठै काट्छु रे भने।
त्यहाँ गएर
आफ्नो गुरु छ नि त,
लेभल
आफ्नो आफ्नो लेभल अनुसार हेर्नु पऱ्यो नि त।
एज अनुसारको
हाम्रो अब हामीहरू लगभग अब एउटा लेभलको भएको ओभर 40, यो ओभर अन्डर 30 हो।
अन्डर 25, खोइ 30, खोइ 30 नि पुगे होइन।
त्यही हो, त्यही।
चस्मा त
कालो लगाएपछि त चस्मा अहिले नलाउने, चस्मा त हाले हाल्न त।
ए त्यो सानो भाइ चाहिँ कस्तो ढिलो गर्छ यार, ढिलो भइसक्यो त के गर्ने फेरि?
हाल्नु त।
चार्जर बोके। ए ब्याट्री चाहिँ कुनामा छ ल्याउ त।
हेलो गौरे तेर्सार हो।
जाने हो आज वान नाइट टुर हो।
कहाँ? को को जानु
अनि मैले भनेकै पत्याउँदैन यार।
को को जानु ला?
सानो भाइ किरण, अनिखेरि रमेश, किरण होइन रमेश, राजुमान।
यो हो राजमान सानकेटा, तिनीहरू पाँचजना हो कि।
ए अँ
तपाईँको त फुर्सदै छैन रे
शनिबार उसमा जाउँ न,
तपाईँको बिहान काम रे, दिउँसोको पनि काम रे।
कसले भनेको?
गीताले
अँ म
घुम्न जाउँ न गीता भनेको त्यही भन्छ।
यो सही रहेछ ल।
अब यो पार्टी अब भोलि मात्रै हो फर्किने।
भोलि बेलुका फर्किने हो कि।
कहाँ कुन ठाउँ जानु लाग्यो?
मायाटार, हात्तीबाङ, चिराइचुरी,
हात्तीबाङ भने कहाँ रे?
त्यतै हो। उपदानगढीबाट मासतिर लाग्ने हो, त्यही टाढा त्यो
उपरदाङगढी भनेको उयो उसबाट है, म के अरे नाउँ पनि आउँदैन, त्यो शक्तिखोरबाट माथितिर।
शक्तिखोर।
मलाई पनि जान मन लागेको थियो तर के गर्ने,
आधी बाटो त जानु नि त उसो भए त।
जब कहाँ मेरो कहाँ के प्लान बनाएर बसिरहेको छु म।
त्यही त नि, काम के के हुन्छ के के हुन्छ, अनि त्यसैमा चाहिँ ल लाजु, ल भाइ, ल धन्यवाद।
टक्क गएर आउनु, टक्क।
ल लाजु।
त्यस्तो घुम्ने त्यो ससुरो ऊ हो ब्यारेक हो नबजेको त्यसको भित्रपट्टि हो सोमेको ससुरा नि, सोमे गएर गोरेको ससुरा त्यता त नि अमित ससुरा
त्यहाँबाट यसो लाग्नुपर्छ कि माथि होइन।
त्यहीमा यहाँ त्यहीँबाट नजिक त्यसो नि यसो भित्र त्यसो लिस्ट बनाइरहेको के
ओके गाइस, यहाँ चाहिँ अहिले शक्तिपुर बजारमा आइपुगेको छ। अब चाहिँ पहाडको यात्रा सुरु हुँदैछ। हेरौँ अब कस्तो हुन्छ। शीतल पनि हुँदैछ अब चाहिँ।
भन्दा त्यही भन्थ्यो कि उसले चाहिँ भन्नु त
अरे एकदम खानाहरू पनि सस्तो अरे।
खाना सस्तो भन्दाले पनि पुग्नु पऱ्यो नि। यस्तो गर के हात्तीमा जाने बरु भोलि बिहान जाउँला होइन। किन आज धेरै लोड पनि पर्छ, किन उकालो धेरै पर्छ होइन। होइन सुन न,
कहाँ भने गुरु भन्ने फिक्स हुनु पऱ्यो कि पहिला। अनि
खासै त्यो मङ्गलामा पनि खासै छैन अरे, खासै राम्रो छैन अरे भन्नु।
ल गाइस, अब चाहिँ बाटो लाग्यो मायाटार बाटो समाउनलाई शक्तिपुर बजारबाट पुग्यो है त। यसको गाइस भिडियो यस्तै हो, बाटो चाहिँ हेर्दै गर्नु होला कस्ता किसिमको सिनाहरू आउँछ होइन। बाटो चाहिँ अब चाहिँ उकालो बाटो लाग्नेछन्। यो माथिको डाँडा र यो बादल पारीको डाँडा काटेर जानेछ होइन। यो बादल पारीको देशमा ल जाउँ जाउँ, बादल पारीको देशमा भने जस्तो यो बादल कटेर जाने हो होइन, चितवनको बर्मिसलमा।
क्यामेरा हालेको, क्यामेरा हालेको।
ल जाउँ जाउँ जाउँ। उनीहरू दुईजना साथी त्यहाँ छन्, एकजना अगाडि पुगिसक्यो। के भयो?
औ बाटो डेन्जर रहेछ त, माथिबाटै होला है। अफरोड टोटल्ली है, टोटल्ली अफरोड रहेछ बाटो चाहिँ डेन्जर छ है। आउँदै जानुपर्छ। अरे साला जान्न कि क्या हो? भयो केटा हो, बाटो चाहिँ डेन्जर रहेछ यार, पुल मर्मत भइरहेको रहेछ। त्यसपछि चाहिँ फेरि पुल बनेपछि चाहिँ फेरि सोलिड हुन्थ्यो नि त। जुत्ता भिजायो? भिजेन? रमेशले डुबायो नि त नि। हौस्, ढाड फुटिनेवाला छ केटा हो, यहाँबाट हो। बार पनि लगाइराखेको रहेछ, बेहोस हुन्छ। लागौँ लागौँ, अब डाँडाको टुप्पामा आइपुग्नु लाग्यो। ओके गाइस, यो खोलाको फेदबाट आएको छ। अब चाहिँ हामी खोलाको फेदबाट चाहिँ अब टुप्पामा पुग्दैछ। यस्तो पो छ त नि हौ। पुग्ला त डेस्टिनेसन अब डाँडाको टुप्पा
योभन्दा मैले ठाडो बेला हामी त ड्राइभिङ होइन मेरो यता त ढुङ्गा तानेको थियो
हौ।
Let's see guys, यो शक्तिखोरको डाँडामा आइसकेका छन् होइन। अब राम्रो भ्यू चाहिँ अब यहाँ देख्न सक्ने छ है। अब हेर्नु होला, हाम्रो आँखाले चाहिँ अब मजाले देखियो, तपाईँहरूले चाहिँ अब लगभग लगभग यही भिडियोमा हेर्नु होला होइन।
सबैतिर लिन यता पिच बनाइदियो ढाड।
जाने डेस्टिनेसन अझै पनि लामो छ, टाढा छ। आएको चाहिँ हामी तलको बाटो भएर आएको हो, सरर लाएर यो डाँडाको टुप्पामा आउँदैछ। यो टुप्पा चाहिँ अझै पनि माथिसम्म छ, अझै पनि केही समय लाग्छ हामीले यो भन्ज्याङ काटेर जाने चाहिँ गन्तव्य चाहिँ है। ल अब डाँडाको करिब करिब फेदीमा पुगिसके छ। डाँडाको भन्ज्याङ लगभग त्यहाँ माथि डाँडामा छ। अब यो त्यहाँ पुगेपछि डाँडाको मेन डाँडा चाहिँ काटिने छ है। अब यतापट्टि प्रधान गढीको पहाड छ, यहाँ हामी यतापट्टि डाँडाहरू चढ्दै आएको छ। डाँडाको भन्ज्याङमै आइसके छ। जहाँ यहाँ भिडियो रेकर्ड गर्दै हुनुहुन्छ। पहाडको टुप्पाबाट तल फेदीको ठाउँहरू आँखाले हेर्दाखेरि जति सुन्दर देखिन्छ, तपाईँको सायद क्यामेरामा राम्रोसँग कैद भएको हुनसक्छ, नहुन नि सक्छ है। यहाँसम्म आइसक्यो ज्वाइँ, कस्तो लागेको छ नि यात्रा अहिलेको?
एकदम बबाल, यहाँ यस्तो मजाको ठाउँ।
बब्बा
आहा, ल हाम्रो गर्मी छलाई आजको यही हो।
चितवनको गर्मी छल्न चितवनको शीतल ठाउँ भनेर चिनिने मायाटारमा जानको लागि हामी आतुर छौँ। लगभग यो बादल पारीको डाँडा काटेर जानेवाला छ है। यो डाँडा काटिसके पछाडि चाहिँ आफ्नो गन्तव्यमा पुग्ने आशा गरिएको छ। अरू साथीहरू अगाडि पुगिसके, हामी दुईजना यहाँ छौँ, अब हामी पनि जानेवाला छ। अब ल हाम्रो यात्रामा सहयोग गर्ने दुईटा सहयात्री यहाँ थाकेर लखतरान परेको छ। यिनलाई आराम गर्दै गर्दै लैजाने हो, वहाँ गएर कराइरहेछ तिनजना साथीहरू। ल पख आउँदैछ। अब यहाँबाट चाहिँ थोरै अफरोड रहेछ, यहाँ तलसम्म चाहिँ पिचै पिच भेटिएको छ। यहाँबाट थोरै अफरोडमा चाहिँ थोरै अलिकति कसरत गर्नुपर्ने देखियो। ल लागौँ त अनि। यसको आजको यात्रा पुरै अफरोडको छ। अब चाहिँ हेरौँ। ढुवा पुत्ताएर लग्यो एउटाले। अब हेरौँ, बाटो पनि थोरै रिस्की चाहिँ रहेछ। अब बर्खाको बेलामा यता आउनलाई अलिकति पानीको मौसम हेरेरै जानुपर्ने रहेछ होइन। ल है गाइस, टोटल्ली अफरोडमा आउनलाई आमामा टोटल्ली अफरोडको बाइक हो यो। अफरोडमा जानुपर्ने भयो, बाटो नि थोरै बनाएको रहेछ। अब नगई त सुखै पाइनँ। ल हेर्नुहोस् त, टोटल्ली अफरोडमा गाह्रो लाग्यो, गाह्रो। अब यो गाह्रो चाहिँ डाँडामा पुगेपछि मेटाउने छ आरामले होइन। अरे साला ओ गाइस, आमामामा डेन्जर छ त, डेन्जर छ त हौ, डेन्जर छ। यस्तो बाटो कसैले ल्याएछ? सक्छ कोहीले? सक्दैन नि। सक्छ त? सक्दैन नि। हामी सक्छौँ नि त। ल गाइस हेर है, केटाहरूले एकमा हाल्यो चाहिँ डेन्जर छ हौ, यसमा पनि उफ्रिन हुन्छ। यात्रा गरेको के मजा भयो त ल। अरे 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 हाम्रो तिनजना दोस्तहरू यार रिल्याक्स।
पुरा बोल्दै बोल्दै आउनु भएको छ त।
अनि बनाउनु पऱ्यो नि त नि, भोलिको लागि स्मरण भन्नु पऱ्यो ल।
ए पुरा खतरा आयो यो बाटो त यार, आम्मा डेन्जर लाग्यो मलाई त यार। हट।
हामी पहिला त्यहीसम्म आएर फर्केको हो, अनि
ब्रेक हान्दा
बाइक नजानेर त्यहाँसम्म आएर फर्किरहेको।
ब्रेक हानेको अलिक पछाडि घ्यार्रै छ यार।
यो पिच बनाएको थिएन होला कि?
यो
हामी त्यहीसम्म आएको हो, यहाँदेखि के भयो थाहा भएन।
पिच बनाएको थिएन अरे,
जाउँ अब।
पिच बनाएको थिएन, पिच अहिले बल्ल।
अहिले आएको
हो
यो यही हो कि सबभन्दा गाह्रो ठाउँ भन्नु त्यही, अनि पिच बनायो नि।
ल अब हाम्रो यो हिजोको हल्का पानीको उसले गर्दाखेरि यो पहिरो झऱ्यो।
पानीले अस्ति हिजो बेलुकाको पानीले अलिकति डिस्टर्ब गरेको रहेछ कि यसलाई, नत्र भने त बाटो त ठिकै थियो। त्यतिखेर त हामी आउने बेला त यति यति गाड्ने पुरै मसिनो धुलो थियो, बालुवा पुरै धुलो उडेर आइरहन्थ्यो।
मैले त चस्मा लगाएको थिएँ, बाइक चलाउनु सक्दैन।
ल गाई चितवनमा चस्मा लाउनु पर्छ भन्थ्यो, तर मैले लाइनँ, लाएछ भने लाएकोले कारवाही गर्नु होला है।
यो हेलमेट नलाइन्छ।
त्यो त हिजो हावा फुल गर्दैछ कि, हावा बढी भएछ, बढी स्ल्याब हानेको कि
बाटोघाटो।
हो अलि धेरै हाल्दाखेरि पनि बढी उफ्रिँदो रहेछ कि।
त्यो हावा चाहिँ हुन्न, धेरै हाल्ने नि यस्तो बाटोमा त हावा जति कम भयो त्यति राम्रो छट्ट छट्ट समाउँछ कि ठाउँ।
ल गाइज बल्ल बल्ल बिच बाटोमा आयो सायद है।
यस्तो छ अनि अन्त
ल लागौँ बिस्तारै, म अलिक बिच बिचमा हुन्छ, अगाडि हुन्छ नि त केटाहरू। केटाहरू मेमोरेबल बनाउनु पऱ्यो, भिडियोमा लाइक गर्नु पऱ्यो, सब्सक्राइब ठोक्नु पऱ्यो। अनि त्यो पानीले चारजना मात्रैले ठोकेको कि छैन चारजनाले। यो हो नि त पारा, अब त्यसै चढ्छ उकालो। भन्दा चढ्दो रहन्छ भाइ हो। ल बल गर बल गर, ए केटा बल गर, ए बल गर है केटा। ल डेन्जर भ्यू छ त हौ खोलातिर। आयो उपरदान गढी, एउटा ऐतिहासिक स्थल उपरदान गढी आउँदैछन् है। आइपुगेको छैन भने आउनु होला, रमाइलो गर्नु होला। सिधै हो नि त अब।
जानु छैन हामी उतै।
ल देखियो देखियो। ल ओके गाइस, उपरदान गढीको डाँडामा आइपुग्यो। तिनजना साथी अगाडि लग्यो, लागौँ चाहिँ अगाडि जाउँ जाउँ। उपरदान गढीको ऐतिहासिक स्थल फर्किने बेला हेर्नेछौँ गाइस है। अहिले चाहिँ हामी आफ्नो टोटल्ली फाइनल डेस्टिनेसनतिर लाग्दैछौँ है। बोलिरहेको छु अहिले। पुरै नाकदेखि उकालो चढेर केटाहरू अब चाहिँ डाँडाको टुप्पोमा आइसकेर अब ओह्रालो झर्नेतर्फ झर्नेछौँ। टक्क लगाएर यो ओह्रालो तेर्सो बाटोमा जानेछौँ। तेर्सो बाटोबाट उता लागेर आफ्नो गन्तव्यमा पुग्ने लक्ष्य हासिल गर्नेछ है केटाहरू। ल भिडियोमा रिक्सा लिइरहेछ, भ्यू मजाको छ है गाइस, भ्यू चाहिँ खतरा छ है। तपाईँको लागि चाहिँ आफ्नो एडभेन्चरै मजा हुन्छ है।
तपाईँहरू आउनु होला, भिडियो हेरिसकेपछि इन्ट्रेस्टिङ हुनेछ सिनहरू है। आमामा केटाहरूले ओह्रालो पाएपछि त कसले भेट्छ बाफ्रे। दबायो केटा हो दबायो ल, ओह्रालो पाएपछि, ओह्रालो पाएपछि केटाहरूले भिडियो खिचाउँछ हौ। उस्तै पऱ्यो, यहाँबाट पारी पुऱ्याउनै सक्नुपर्छ अहिले। भन्नु भएन, पारी पुऱ्यायो भने केटाहरू फेरि घर पुग्दैन। अच्छा, तेर्सोबाट 5 किलोमिटर पुगेपछि चाहिँ मायाटार, तेर्सो टार भन्ने सुनिन्छ। अब यो मायाको टार भन्ने सुनेको चाहिँ मायाको टारमा पुगिरहेको छु है। गोर्खाली भर्खरै तपाईँहरूले यस च्यानल भिडियो हेर्दै गर्नुहुन्छ, भर्खरै तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू हेर्दै हुनुहुन्छ भिडियो ब्लग्स युट्युब च्यानलमा म कृष्ण भुटान। तपाईँहरूले यस च्यानल सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला, जसले गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद। तपाईँहरूको एउटा सानो सहयोगले मलाई थोरै हौसला आउनेछ। बाटो चाहिँ अलिकति रिस्की रिस्की नै छ, बस्ने भन्दा चाहिँ सिरियस हुने साथी हो। मौसम क्लियर छ, राम्रो छ मान्छे। आयो ल ल लागौँ लागौँ नानीहरू। ओह्रालो पाएपछि कसले छोड्छ ल हेर केटाहरूले कुराको कसैले भेट्दैन। भाइहरूले च्याट कुटाकुटीले कोपेर हिँड्छन् यार, पहिला पहिला आफूले पनि कोपेर हिँड्थ्यो। अब के छ, अहिले चाहिँ कोपेर हिँड्नु सक्दैन है। अब फटाफट आउनु। यस्तो ठाउँ छ चितवनको मुस्ताङ भनेर चिनिने ठाउँ चाहिँ मायाटार भयो। यहाँ तपाईँको चाहिँ सिडा गरेर सफा गर्दै चितवनमा गएर भिडियो बनाउँदा पनि होइन, ज्याकेट लगाएर हिँडेको भन्दा तपाईँको चाहिँ चितवनको अधिकांश मान्छेहरू चाहिँ तपाईँको ज्याकेट लगाएर गर्मी छल्नको लागि चाहिँ यो क्षेत्रलाई अब डेस्टिनेसन बनाएको छ। पनि अब गर्मी छल्नकै लागि भनेर आइएको छ। कामहरू ठिक गर्दै गर्मी छल्ने कार्यक्रम भनेर लागिरहेको छ। यस्तो सोलिड बाटो छ, यहाँ हरियो छ है। हरियो डाँडामा हलो साथी, हरियो डाँडामा हलो साथी। बिहान थोरै फालिरहेको थियो, अहिले धेरै फाल्न थाल्यो। न्यानो घाममा केटा यार, यस्तो ठाउँमा आइपुगेपछि साह्रै प्यारो लाग्यो। तर खाना चाहिँ यो घाम किन उदाएको होला भनेर नराम्रो भन्नुभयो। साँच्चै नै गर्मीलाई पनि यस्तो माया गर्नुहुन्छ होला, यस्तो न्यानो चाहिँ आइदिरहेछ। आऊ आऊ अगाडि। चितवनको विकास चाहिँ यस्तो डाँडामा पनि पिच बाटो बन्यो भने यो चाहिँ मामूली विकास नभएको भन्ने होइन, विकास नभएको यसलाई चाहिँ विकास नै भन्नुपर्छ। यो त झारे झारे गर्नुपर्छ त। अब अहिलेको ओह्रालो सकियो त। अब यस्तो बाटोबाट चाहिँ अब फेरि उकालो बाटो लाग्न थालेको छ। यस्तो डाँडामा के छ यार, दामी छ। गोर्खाली बेला चाहिँ यस्तो अलिकति सिरियस रहेछ केटाहरू। यस्तो पानी परेको बेला चाहिँ अलिकति कालो यो हुन्छ नि।
वाउ, निकै निकै रमाइलो चाहिँ हुन्छ है गाइस। यो डाँडातिर चाहिँ आउनु रमाइलो खोज्ने मान्छे चाहिँ झट्ट यो डाँडाको चाहिँ बाटो समात्नु हुन्छ। रामै रमाइलो डाँडा भनेपछि डाँडामा आउनु हुँदैन रमाइलो हुन्छ। बाटोमा चाहिँ र यिनीहरू डरायो यार, लिन आएछ क्या भने डरायो, तर हामी लाँदैन यसलाई। बाइक त जानै मान्दैन त, तल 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 जान खोज्छ डाँडे। ल हेर्नु त अब साइड साइडको चाहिँ भ्यू, डाँडाको टुप्पामा स्कुल छ। त्यस्तो बिहान घाम तापेर बसिरहेको थियो हेर्नु ल, हेर्नु घाम तापेर घाम धेरै भएर घाम नभएको ठाउँमा आइरहेको, यिनीहरू घाम थोरै भयो भनेर घाम तापेर बसिरहेको। यो यार धुवा फाल्न थालेछ नि सबैले, तपाईँको पनि फाल्न थालिरहेछ, तपाईँको पनि फालिरहेको के, सन्तोषकोले नि धुवा पनि फाले। हजुर हजुर, उसकोले नि सुरु गरेको थियो फाल्न, अब तपाईँको छैन। भिडियो चाहिँ दामी आउनेवाला छ चाहिँ है। यो डाँडाको उकालो कसरी कट्ने हो, गाह्रो छ हामीलाई चाहिँ। अब थाहा भएन, बसेर आएको अब त्यो पनि गर्छौँ भनेर भनेको छु। अब चाहिँ त्यो पक्कै नै हो, यात्रा विश्राम ब्रेक हुन्छ। यात्रामा चाहिँ अब कुनै पनि ब्रेक लाग्दैन, अब डेस्टिनेसन चाहिँ पुगेरै छाड्ने हो है। उकालो बाटो उकालो बाटो आउँदैछ भाइ हो।
पारो लगाइसक्यो।
बादल पारेको त्यसमा
गन्तव्य कहाँ हो भन्ने चाहिँ थाहा छ, तर बाटो कहाँ आइपुग्यो भन्ने पनि थाहा छैन होइन।
थाहै छैन।
माया टाढा होइन,
हामी तेर्स्याउनु आइपुग्यौँ अब।
मायाटार मायाटार
मायाटार हो गन्तव्य।
जाने माटार हो अनि
माया गऱ्यो, मायाको टार खोज्न आएको यहाँतिर अब डाँडाको टुप्पामा आइसक्यो है,
टार चाहिँ छैन, टुप्पै टुप्पो हो।
टुप्पै टुप्पा छ, भ्यू चाहिँ दामी छ है।
पार्क त यहाँ
टार चाहिँ छैन, टुप्पै टुप्पो
ल
धेरै कुरा बिग मिस्टेक भएको छ यार।
टुप्पै टुप्पो।
अब यो केटाहरू किन बौलाएछन्, दौड्या दौड्याइ गरेछन् भनेको छ है हेर्नेले।
ए
अब के भन्ने अब, ल भन्नु त।
कसले त्यसो भने?
अब
दामी रहेछ क्या
ल हेर मकै
यो केटाहरूले यस्तो दौडाएको छ भने चाहिँ यही तलको बाटोबाट आइएछ है साथी। ल
8 महिना पाक्ने मकै। ल न्युरे
यत्रो बाँकी भयो पुरै हेर कति मकै छ है।
बाटो पुरै यस्तै हो।
यो मकै चाहिँ गुलियो हुन्छ नि त।
त्यहाँ यहाँ उता अलिकति ग्राभल ऊ रहेछ कि, त्यो बाटो बिग्रेको छ।
हट जाऊ।
त्यो डाँडाको फोटो हान्दा केटा एउटा। अनि यो सबै ग्रुपमा हानौँ न।
आइसक्यो।
होइन आउँछ होला, कसै पसेन नि त बाटो।
Let's guys, आज चाहिँ मायाटारको यात्रामा यहाँ कुन ठाउँमा आइपुग्यो भन्ने चाहिँ थाहा छैन है। यहाँ तेर्सी आइपुग्नु लाग्यो अरे, अब
तेर्सी आइपुग्ला।
आउनु 3 किलोमिटर
आउन चाहिँ उकालो र ओह्रालो हुँदै आएछ।
1300 3 किलोमिटर 1 किलोमिटर छ।
यो कि तेर्सी यही।
1300 त्यही हो कि
अब भिडियो चाहिँ यस्तै हो है। अब त्यहाँको लोकेसन त्यहाँ पुगेपछि कस्तो छ हेरौँ ल।
1300सम्म चाहिँ आइपुग्यो।
अब यहाँको यात्रा गर्दासम्मको अहिलेसम्म केटाहरू थाकेर बाइकले दुःख चाहिँ दिया छैन है।
यस्तो ठाउँ बस्नु परेको आनन्द
त्यही चाहिँ खाना पाउनु
त्यहाँ केटाहरू त्यहाँ त्यही
ए ऊ घर
घरै यही त हो भने क्या हेत्तेरी।
त्यही त्यही मायाटार होमस्टे लेख्यो।
ए
त्यो केटाहरू पनि रहेछ, अर्को ग्रुप पनि रहेछ।
हो त्यो अरू पनि खान्थ्यो। त्यो अघि आएको हामीभन्दा पहिला आएपट्टि त्यहीपट्टि बादी हेर मासम कस्तो मजाको बादी छ यहाँ।
अब उसले भनेअनुसार त यो बिच जानु कमसेकम उता गएर खोला आउँछ अरे, त्यो खोलानिर चाहिँ समस्या देखायो कि त्यहाँबाट भनेअनुसार चाहिँ।
मायाटार फेसलिङ भनेपछि ऊ त्यो भन्ज्याङ कटेर उता हो क्यारे होइन।
खाना बनाउनु त गरौँ लगाउँ अनि हेरौँ न जानु त।
ए कहाँसम्म पुगेर आऊँ न त अगाडि
अँ गयो।
के गर्ने?
यसो उतातिर घुमेर आऊँ भने खाजा बनाउँदै गर्नु भन्ने हुन्छ भयो नि। न त पनि
खाजा बनाएर त अनि किन त गर्नु, अब त बस्ने हो नि, रुम हेर्नु पऱ्यो त्यहाँ, फेरि अब बुक गर्नु पऱ्यो।
बुक भइहाल्यो नि, आउँदा एउटा बुकको सामान राखौँ जाऊँ यसो घुम्यो होइन, झोला सोला राखौँ जाऊँ। ल त कुरा गर्नु जानु, कुरा गर्नु ल, हिसाब किताब मिलाएर अब झोला सोला राखौँ जाऊँ। मेरो यहाँ जुत्ता सुकाउनु पऱ्यो यार।
जुत्ताले दुःख दियो होइन। टार भन्थ्यो मायाशाला डाँडाको टुप्पामा रहेछ यार, यो के हो के हो
हुन्छ होला अनि पुरा
ठाउँ है।
हजुर
यो डाँडा हो कि त, हेर्नु नि यो पुरा खेत बारी यो डाँडा होइन यो त।
भनेपछि यही बाटो उसमा जाने रहेछ यार, त्यो नौबिसे बाटोमा जोड्ने गरी यो।
यो
अँ नौबिसेमा जोड्छ नि यो बाटो, यहाँबाट जाने बाटो पुरै नौबिसे जोडिन्छ कि।
नौबिसेमा काठमाडौँ नौबिसेमा हेरौँ
अँ हो नि, म्यापमा त्यस्तै देखाएको छ कि, म्यापमा त्यस्तै देखाएको छ।
तर यो डाँडा छ, हावा आउँछ के डाँडा त डाँडै त हावा त के आउँछ है, त्यतिकै ठिकै हो। झन् यस्तो हुन्छ नि यतिखेर अब एकदम चर्को घाम लाग्छ नि त, राति बस्नु चाहिँ शीतलै होला हेर्नु। जे भयो नि
डाँडा माथि हेर्नु घर होला नि होइन उतापट्टि।
घर छ होला एउटा एउटा थुम्कोमा एउटा एउटा घर छ कि हो। यो एउटा डाँडामा त्यहीँ घर छ, अनि उतापट्टि पाखातिर एउटा घर छ, एउटा एउटा धारमा होइन, एउटा एउटा पाखा।
त्यो मान्छेहरू हिँडेको होइन उहाँ हो बच्चाहरू स्कुलबाटै हो कहाँ जानु त यहाँ।
अँ सानो सानो बच्चाहरू त्यहाँ हिँड्ने मान्छे हिँड्ने बाटो बनाएर रहेछ त्यहाँ। मायाको टारमा आइएको माया चाहिँ खोइ कस्तो हो कस्तो चिन्न पाएन अब। माया चिन्नु चाहिँ अब
ए खाजा मान्छेहरू चाहिँ खाजा खान्छ
त्यो गरिदिउँ होइन, नराखौँ त्यो अहिले बनाएकोलाई चाहिँ खान नसकेको राखेर भोलि बिहान चाहिँ नास्ता टाइपको गराइदिउँ।
होइन यसो भए न पहिला
के गर्ने 6 किलो मासु एकै ठाउँ बनाउने?
दाइ। अर्को अर्को थाहा छैन, 4 किलो रोस्ट बनाउनु, 2 किलो ग्रेभी बनाउनु जानु।
दुई एकटा बनाउने
अँ हो त्यही गर्ने त।
एउटा के सुन्नु न,
रोस्ट बढी खाइन्छ, झोलामा हालेर नि बाटीतिर लगाएर खानु मिल्छ। रोस्ट बनाउनु
एउटा कुखुरा
रोडको त फेरि छुट्टै छ नि, रोडको छुट्टै चार्जर छ, सोधौँ न त्यो भाइ कता गयो कि, त्यो भाइलाई बोलाउनु पर्यो भने
जसरी लाग्यो नि जान्न, त्यो 200-400 लाएर
एउटा कुखुरा सिङ्गो रोस्ट बनाइन्छ कि केही फरक पर्दैन।
त्यो मैले
एउटाको रोस्ट बनाउनु, एउटा ग्रेभी बनाउनु भन्नु।
त्योहरूले त अब कस्टमरलाई त अलि उहाँ टाढाबाट आएको कस्टमरलाई त अलिकति दिनु पऱ्यो नि, फेसिलिटी दिनु पऱ्यो नि।
त्यो भाइलाई बोलाउँछु कि म।
होइन एउटाको सर्लाको रोस्ट बनाउने अनि एउटाको खाजा खाने
चितवन ल गाई चितवनमा मासु नपाएर यहाँ मायाटारमा आएर मासु खाने प्लानिङ गर्दैछु नि यहाँ।
मासु त टन्नै खाइन्छ नि, पुरा लोकल हो यहाँको, लोकल बैलर, फेरि लोकल बैलर,
लोकल ब्रोइलर, कलर ब्रोइलर नि पाइन्छ।
लोकल बैलर,
कलर ब्रोइलर भनेको चाहिँ फेरि अर्को हुन्छ फेरि।
भाइ बाइकमा रहेछ कि
पुरा अर्ग्यानिक बैलर हो नि त फेरि, पुरा भिटामिन खाएर, पुरा जडीबुटी खाएर
चिसो पानी पऱ्यो अनि खाएको।
कता तल सामान झर्या हो। ए माथि त आज पनि अफ रहेछ, दुईजनालाई समाएर तार्नु पर्ने त पारि त
यो मासु धेरै खान खोज्ने, यो कम खान खोज्ने, यो मध्यम खालको, यो अलिकति,
कम खाने अरे, माछा मात्र खाने हामी।
ओभर हालको।
यो चाहिँ फेरि अलिकति मात्रै खाने खालको भन्नु भएन। बोतल ग्लास हेरौँ त।
पुरा छ।
राजमन्दाले धेरै चाहिन्छ क्या सलाद खुवाइलो नि त।
आम्मै के गर्न खाँदै
काँक्रो भन्न पुछेको थिएँ।
लोकल कहाँबाट हो?
मैले अघि नै यो लखट्नु पर्ला मन लागिरहेको थियो।
My Lord. जा जा जा।
सबैलाई हान्दा
त्यो कुकुर पनि
आमामा कहाँ हो ठुलो ज्यान पछि निकाल्छ त्यसले।
ओइ पऱ्यो नि त।
गाला।
के अरे हामी आएको ठाउँ मायाटार है?
मायाटार इच्छाकामना 2 हो कि कति छ लेखाएर त्यो
यो इच्छा कामना साथ त ऊ हो कि हाम्रो सिमल ढाबा।
अँ
दाइ काँक्रो आयो?
मेरो उसमा हो नि त सिमल ढाबा, मेरो जग्गा भएको सातको सात हो कि।
म यो फेरि सलाद चाहिन्छ कि मलाई त्यहाँ यो खानु थाल्छ त्यो काँक्रोको 2 जस्तो लाग्छ।
इच्छा कामना कति हो यो?
सोध न भाइलाई घर फेरि मिस्टेक होला फेरि।
इच्छा कामना मायाटार भन्दा हामी चाहिँ
इच्छा कामना गाउँपालिका
इच्छा कामना गाउँपालिका 2 होला।
2 जस्तो लाग्छ।
ज्वरो आयो पनि कानको जन्त्र यस्तो यस्तो त्यहाँ।
अहिले चाहिँ बडा रम्कायो यार। अर्को साल फागुन चैतमा जाने हो त मनाङ मुस्ताङ,
अँ
4 दिन 5 दिन
त्यो त गाडीमा जानु पर्थ्यो,
जाउँ
डबल डबल नभए सिङ्गल सिङ्गल।
होइन, उसमा जानुपर्छ, गाडीमा जानुपर्छ।
किन हो?
गाडीमा नजाने भनेको, बाइकमा जाने भनेको।
हुन्न बाइकमा त
बाइकमा त फेरि पुरा बुलेट जान्छ यार।
केटाहरू सब गयो साथीहरू, अनि
धेरै गाह्रो हुन्छ बाइकमा। म गएर आएको नि त नि।
बाटो बनाएर होइछ।
यतिको सन्तो छाने काँक्रो
ल केटा हो, आजको बसाइ यस्तै हो, सुताइ पनि यस्तै छ है। कता गयो एउटा।
बुढी
सँगै बस्दा कस्तो
म त भर्खरै आएर खाना खान लाग्यो।
ठुलो ठुलो खान्छ कि
आजको दिन चाहिँ यस्तै भइगयो क्यारे। आजको भ्लग चाहिँ यहीँ अन्त। हेलो नमस्ते तपाईँहरूलाई। यो चाहिँ मायाटारबाट अहिले मायाटारको अवस्थाको चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यो अहिले लगभग 9 बजिरहेछ। तपाईँको यहाँ अहिले यस्तो चिसो मौसमको जस्तै भइरहेछ, हुस्सु लागिरहेछ, केही पनि देखिरहेको छैन है टाढा टाढा।
केही पनि देखेँ राति जस्तो भयो।
अब यस्तो हुस्सु लागिरहेको जस्तो एकदम ठन्डी समयको जस्तै भइरहेछ। अब चितवनको गर्मी छल्नको लागि आइएको छ, वान नाइट यता बिताइयो। अब आज फर्किँदैछु। यहाँको चाहिँ चिसो खाएर फर्किँदै क्रममा छौँ है। यस्तो कार्तिक मङ्सिरको जाडोको याद आउँछ आजको यो मौसमले चाहिँ। बिहान बिहान मर्निङ वाक है, जानु चाहिँ त्यो टुप्पामा पुग्नु छ। अब 2-4 मिनटमा पुग्नेवाला छ है। हो
यसो पार्टी सार्टी चलाएको बाहिर जाने
मान्छे
कहाँ मान्छे?
हिजो दिनु भएन।
ए।
सरसफाइ गर्दै रहेछ।
नो नेटवर्क कनेक्सन जानु।
पाथिभरा देवी सिंहको मन्दिर काउले इच्छा कामना 2 को मन्दिर अवलोकन गरियो है साथी हो। डाँडाको टुप्पो रहेछ, बिहान बिहान हिँडिएको साह्रै गएर बनायो त। ल मन्दिर देवी देवता चाहिँ किन हो कुन्नि, पहाडको टुप्पा टुप्पामा राख्ने गरेका छन् है, बस्ने गरेका छन्। गाह्रो छ।